कसरी पढ्छ त्यो कुरा तपाईँहरूले के गर्नुपर्छ, तपाईँ त्यहाँ बसेर जजिङ गर्नुपर्छ। It's okay. तपाईँले आफ्नो कपीमा हेरेर अब त मेरो पालो आउँछ कि ढुकचुक ढुकचुक अब चाहिँ म जाने बेला भयो भनेर तयारी गर्ने होइन। तपाईँ इजिली खुलेर बोल्नुहोस् के, नो टेन्सन, यहाँ कसैले केही गर्दैन, ठिक छ? ढुक्क भएर बोल्नुहोस्। केटी साथी हो भने यसो दोपट्टा मुखमा लाएर लाज मार्दा बोल्ने, त्यस्तो मिडियामा काम गर्ने मान्छे राम्रो हुँदैन। ढुक्क आएर छाती खुला आएर पढ्नुहोस्, केही पनि चिन्ता छैन, हुन्छ? ओके, कसैले केही खालको बाधा अवरोध आफ्नोले आफैभित्र नठान्ने, ठिक छ? अब चाहिँ म यहीँबाट सुरु गरौँ। इन्ट्रोडक्सन यहीँबाट भएको थियो होइन?
आज व्यवस्थापनको केही पनि भएन सर।
होइन, हुन्छ त्यो हिजोको कुरा हो नि त। हामीले यस्तो हो, क्लास सुरु गऱ्यौँ होइन, तर क्लास सुरु गऱ्यौँको अर्थ के भने यो च्याप्टर अब यति लामो हिजोकै चिज भनेर 2 घन्टा पढाएर राख्नु त भएन नि त, होइन?
यस सर।
आजको पनि त चिज हो नि यो। त्यसैले यसलाई सकाम अनि हामी आजको यो पाटो गरेर अनि आज पढ्ने विषयतिर जाउँला कि पहिला चयन गरौँ?
सर, आज इन्ट्रोडक्सन हिजो उताबाट भएको थियो, आज सुरु उताबाट गर्ने नाइ, पहिला सुरु गरौँ अनि
पहिला पढौँ होइन? ओके, ठिक छ, प्लिज। ल ठिक छ, अब चाहिँ यताबाट सुरु गरौँ ल।
इन्ट्रोडक्सन उताबाट भएको थियो, यताबाट भएको थियो, आज सुरु उताबाट गर्ने।
अब यो पनि प्लिज एकछिन यो पनि मूल्याङ्कनकै पाटो हुन्छ फेरि है।
चिट्टा हालौँ।
ल एउटा कुरा प्लिज, म यहाँहरूलाई एउटा चान्स दिन्छु। यो दुईटा कुना र त्यो दुईटा कुना कुन कुनाबाट सुरु गरौँ? कोही हात उठाउनु। तपाईँ बिचमा हुनुहुन्छ, कहाँबाट हात उठाउनु? यो दुईटा कुना, यो दुईटा कुना, ल यताबाट
योबाटै गर्नु सर, योबाटै गर्नु, योबाटै गर्नु न।
प्लिज। यस्तो भयो, मैले लास्ट अप्सन दिएको है त। ल तपाईँ अगाडि आएर
कस्तो गर्नुपर्छ नि, सुरुमा गर्दा हुन्छ।
र भएन भनेर दुईचोटि रिपिट गर्न नपाइने है। One take.
हिजो केही कुरा छुटेको छ, मैले अहिले लेखेको थिएँ, मेरो कपी कारणवश छुटेको थियो है। म एउटा डिफिकल्ट पिरियडमा म अन्तैबाट आएको है, खोलाबाट आउन सकेको थिइनँ। विविध समस्या गर्दा सायद म आउन सक्ने अवस्थामा थिइनँ, तर पनि आएको। मैले अहिले नै लेखेको केही हिन्ट मलाई याद थियो है। नमस्कार, बिहान 11 बजेको समाचारमा धीरेन्द्र प्रसाद देवकोटाको स्वागत छ। हामी यति बेला रेडिस्टार एफएम 95.3 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत बोलिरहेका छौँ। तपाईँ हाम्रो रेडिस्टार कैलाली र कैलालीका आसपासका क्षेत्रहरूमा सुन्न सक्नुहुन्छ। सबैभन्दा पहिला यस प्रसारणका मुख्य शीर्षकहरू सुन्नुहोस्। बक्सीको आरोपमा एक महिलाको गाउँ निकाला भएको छ। अब समाचार विस्तारमा। बलियानौ बाहुनपुरमा बस्दै आएकी झरना विकलाई गाउँ निकाला गरिएको छ। सो घटनामा झङ्कर चलाउने दीपक जोशी, रिमा विक संलग्न रहेका थिए। त्यहाँका स्थानीय बालबालिकालाई तन्त्र मन्त्रको माध्यममा बोक्सी लागेको भन्दै उनको शरीरमा आगो समेत लगाइदिएका थिए। पीडित पक्षले जिल्ला प्रशासन कार्यालय कैलालीमा मुद्दा जाहेर गरेको हाम्रो सहकर्मी निराजन बजगाईले जानकारी दिनुभएको छ। उक्त घटनामा प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारी र एसपी रमेश ढुङ्गाना समेत त्यहाँ पुगी घटनाको विस्तृत जानकारी लग्नुभएको थियो। यसबारे भने आज छलफल भइरहेको छ। यस्तै दिनौँ हाम्रो गाउँठाउँमा दर्जनौँ दिदीबहिनी मारमा परेका छन्। के यसबारे राज्यको सकारात्मक दृष्टिकोण रहन जरुरत छैन र? Dhirendra Prasad Devkota।
Okay, thank you, please. अब म यहाँहरूलाई एउटा रिक्वेस्ट गरिहालौँ एट फर्स्ट चाहिँ होइन, तपाईँहरू अगाडि आउने साथीहरू चाहिँ म यस्तो परिस्थिति भयो, कपी छुट्यो, यता भयो उता भयो नभन्नुहोस्।
धेरै लेखेको छ, आज नै लेखेको छ।
छ भने चाहिँ तपाईँ त्यो मूल्याङ्कनको पाटो तपाईँ आउने, तपाईँले नमस्कार स्वागत हेडलाइन केही भन्न पर्दैन, तपाईँले न्युज पढ्ने हो। तपाईँको लिड थाहा छ नि, समाचारको अग्रभागदेखि सुरु गर्नुहोस्। डेडलाइन, लिड, नमस्कार यो जान्दैनौँ हामी आज, ठिक छ? तपाईँ समाचारको लिड, बडी र किकर तिनवटा चिज पढ्नुहोस् है त। ओके, ल अब त्यतैबाट सुरु गरौँ। हिजो नआउनु भएको साथी बाहेक हिजोको साथीहरू हो।
सबैलाई नमस्ते। एउटा हिजो सरले दिनुभएको थियो है टपिक्स जस्तै समाचारको सानो। कैलालीको बलिया 9 बाहुनपुरमा बोक्सीको आरोपमा एक महिला गाउँ निकाला भएका छन्। स्थानीय झरना विकलाई बोक्सीको आरोप लगाएर गाली बेइज्जती गरेर समेत शरीरमा आगजनी समेत गरिएको थियो। उक्त घटना 2069 असोज 6 गते भएको थियो। घटनामा संलग्न सोही ठाउँका दीपक जोशी, झङ्कर चलाउने र रिमा विकको नाममा पीडित पक्षले मुद्दा समेत दायर गरिएको थियो। घटनाको सत्य तथ्य छानबिनका लागि जिल्ला प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारी र एसपी रमेश ढुङ्गानाका अनुसार असोज 16 गते दुवै पक्षलाई सम्बन्धित ठाउँमा बोलाउनु भएको छ। यसरी हाम्रो समाजमा महिलाहरूले यस्ता शारीरिक दुःखहरू खेप्नु परेको छ। यस्ता समस्याको अन्त्य गर्न सम्बन्धित निकायको ध्यान कहिले जाला र?
ओके, र मैले भनिहालेँ, प्लिज अगाडि नबोल्नु होला है। आएर तपाईँ न्युज सुइँ नमस्कार साथीहरू पनि भन्न पर्दैन, हिजो अस्ति भनिसक्यो, अब एउटै फ्यामिली भइसक्यो है। जाने बेला गुड बाई गरौँला अब है। ल आएर सुई सुई पढ्ने। नेक्स्ट केटी साथीहरू खै त आफ्नो आफ्नो पालामा उठिहालौँ त।
आउनु न।
सर्वप्रथम यस प्रसारणका प्रमुख समाचारहरू। बलिया 9 बावनपुरका झरना विकलाई 69 6 5 गतेका दिन गाउँबाट निकालिएको छ। घटनामा झङ्कर चलाउने दीपक जोशी र रिमा विक संलग्न रहेका थिए। पीडकले पीडितलाई शरीरमा आगो लगाएर गाउँबाट निकालेका पीडित पक्षले बताएको छ। पीडितद्वारा प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारी र एसपी रमेश ढुङ्गाना समक्ष जिल्ला प्रशासन कार्यालय कैलालीमा मुद्दा दर्ता गराएका छन्।
Okay next. ल फटाफट फटाफट उठिहालौँ त, यहाँबाट साथी जान थाल्यो भने उताबाट आउनु थाल्ने है। नलेखा भए किन आउनु भएको? त्यही त बस्नुहोस्, नलेखा छैन उहीँबाट भन्ने हो नि त, टाइम पास भएन। ल नेक्स्ट। नलेखाले यहाँ आएर लेखा छैन भन्ने होइन है, लेख्नु भएको छ भने त्यो मूल्याङ्कन हामी गरौँला, बरु त्यहीँ बसेर भन्ने, ठिक छ?
बोक्सीको आरोपमा बलिया 9 बाउनपुरकी झरना विकलाई शरीरमा आगो लगाई गाउँ निकाला गरिएको छ। शुक्रबार दिउँसो आफ्नै घरमा बसिरहेकी झरनालाई स्थानीय बासिन्दा झङ्कर चलाउने दीपक जोशी र रिमा विकले कपट गरी बालिका मारेको भन्दै शरीरमा आगो लगाई गाउँ निकाला गरेका हुन्। उनीमाथि भएको अन्याय सहन नसकी उनका आफन्तले जिल्ला प्रशासन कैलालीमा मुद्दा दायर गरेका छन्। घटनामा उपस्थित जिल्ला प्रशासन कैलालीका प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारी र एसपी रमेश ढुङ्गानाले बिहिबार बिहान छलफल कार्य सुरु भइरहेको तर घटनाको मुख्य विवरण भने खुल्न सकेको छैन। धन्यवाद।
हस् नेक्स्ट।
कैलालीको बलिया गाविसमा बस्ने झरना विकलाई बोक्सीको आरोपमा हिजो दिउँसो गाउँ निकाला गरिएको छ। स्थानीय बासिन्दा अनुसार हिजो दिउँसो बावनपुर गाउँकी झरना विकलाई बोक्सीको आरोप लगाई विभिन्न किसिमका यातनाहरू दिनुका साथै शरीरमा आगो लगाई गाउँ निकाला गरिएको छ। घटनामा संलग्न झङ्कर चलाउने दीपक जैसी रिमा विकलाई हिजो प्रशासन कार्यालयमा लगिएको एसपी ढुङ्गानाले बताएका छन्। जिल्ला प्रशासन कार्यालयमा भएको छलफल अनुसार दोषीलाई जन्मकैदको सजाय दिने प्रमुख जिल्लाधिकारीले सुनाएका छन्। वासुदेव अधिकारीले पनि बताएका छन्।
नेक्स्ट। यशोदा, यशोदा होइन त? साथीहरू ध्यान दिनुहोस् है, भोलि सरले हामीलाई सिलेक्ट गर्ने बाहनामा धेरै नम्बर दिनु भएन भन्ने सवाल आज जोडिन्छ, यस्तै ठाउँमा जोडिन्छ। लेख्नु भयो कि भएन, कस्तो बोल्नु भयो, यही एउटा इम्पोर्टेन्ट
कैलाली जिल्लाको बाउनपुरमा बोक्सीको आरोपमा एक दलित महिलालाई गाउँ निकाला गरिएको छ। 2069 6 महिना 5 गतेका दिन बलिया 9 बाउनपुरमा एक दलित महिलामाथि बोक्सीको आरोपमा गाउँ निकाला गरिएको छ। उक्त घटनामा संलग्न तीनजना स्थानीयवासी झङ्कर चलाउने दीपक जोशी, रिमा विक आदिको समूहले झरनालाई गाउँ निकाला गरेका थिए। पीडित पक्षले जिल्ला प्रशासन कार्यालय कैलालीमा मुद्दा दर्ता गरेका छन्। सो छलफल 2069 6 महिना 11 गतेका दिन प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारी र एसपी रमेश ढुङ्गानाले गर्नुहुने भएको छ। अझै पनि सम्बन्धित निकायले त्यो तर्फ ध्यान दिन सकेको छैन। कहिलेसम्म दलित महिलाहरू अत्याचार सहेर बस्ने हुन्? दलित महिलाहरू सम्बन्धित निकायले अब पनि ध्यान नदिएमा कति कति महिलाहरू त्यो हत्याको त्यसको शिकार बन्न सक्छ।
भाषण भयो नि त।
नेक्स्ट। अरू भाषण पढ्नु।
स्थानीय एक महिला उपर बोक्सिनिया के आरोप लगा के गाउँ निकाला करवैया 15 के हिरासत में। बलिया 9 बावनपुरमा बैठना झरना विक भन ओहे गाउँ के झंकर चलाउने दीपक जोशी रिमा विक लाग के गाउँ निकाला करले बाटै। 2069 6/5 गते झरना के शरीर में आगी लगा के गाउँ से निकाला करले रहले। पीड़ित झरना विक जिल्ला प्रशासन कैलाली में मुद्दा दर्ता करले बाटी। वही घटना के छानबिन आज हुइना बतैले बाटै वासुदेव अधिकारी। पीड़क झंखर चलाउने ओ दीपक जोशी रिमा विक अवसम एसपी रमेश ढुङ्गाना के हिरासत में रहल बाटै।
Okay, it's very good. Next.
News चाहिँ हिजो सर आयो।
नेक्स्ट.
बलिया 9 बावनपुरमा बोक्सीको आरोपमा एक महिलालाई शरीरमा आगो लगाई गाउँ निकाला। अब खबर विस्तारमा। बिहान बलिया 9 बावनपुरमा झरना विकलाई बोक्सीको आरोपमा आगो लगाई एक पीडितलाई गाउँ निकाला गरिएको छ। घटनामा समेत झङ्कर चलाउने Deepak Joshi र रिमा विकको माथि पीडित पक्षद्वारा जिल्ला प्रशासन कैलालीमा मुद्दा दायर गरे।
Please
दोषीहरूलाई जिल्ला प्रशासनमा बुझाइएको एसपी रमेश ढुङ्गानाले जनाउनु भएको छ।
please कम बोल्नु त।
घटनाको बारे भोलि छलफल हुने वासुदेव अधिकारीले बताउनु भएको छ।
Okay, next. तपाईँको नाम चाहिँ के अरे?
कृतिका,
कृतिका चञ्चले टाइटल होइन?
कृतिका बडुवाल।
ओके, ल सुरु गर्नुहोस्।
बलिया 9 बावनपुरमा बोक्सी भन्दै स्थानीयवासी झरना विकलाई आफ्नो घरमा बसिरहेको अवस्थामा कुटपिट गरिएको कुरा पुष्टि भएको छ। यस घटनामा स्थानीयवासी झङ्कर चलाउने दीपक जोशी र रिमा विकले बोक्सी भन्दै शरीरमा मट्टीतेल खन्याई आगो लगाउने प्रयास गरी गाउँ निकाला गरिएको पीडित पक्षले बताएको छ। पीडित पक्षले जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरेका थिए र 2069 6 महिना 11 गते छलफल भई पीडितलाई न्याय र पीडकलाई सजाय सुनाउने प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारीले बताउनु भएको छ।
Okay, next. हसनाजी होइन त? शर्मिला।
बोक्सीको आरोपमा गाउँ निकाला, पीडित पक्षद्वारा मुद्दा दर्ता। 2069 असोज 5 गते बोक्सीको आरोप लगाउँदै स्थानीय बलिया 9 बावनपुरमा
तपाईँलाई म रोकेँ। कठरियामा बोल्नु पढ्न सक्नुहुन्छ होला? ट्रान्सलेट गरेर सिधै।
हजुर
हजुर, हो। टुमारो यस। ल ल,
सर।
कहाँ पुग्यो?
तपाईँ त सभामुखै हो नि
स्थानीय बलिया 9 बावनपुरमा स्थानीय बसोबास गर्दै आएको झरना विकलाई गाउँ निकाला गरिएको छ।
ल ल, प्लिज।
गाउँबाट निकाल्नेमा सोही स्थानमा बसोबास गर्दै आएका झरना
झरना।
झङ्कर चलाउने दीपक जोशी रिमा विक रहेको जानकारीमा आएको छ भने पीडित पक्षहरू अन्यायमा परेको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा पुगेका छन्। यसै पीडित पक्षद्वारा मुद्दा समेत दर्ता गरिएको छ।
साथीहरू, मकैबारीमा वनको साथीहरू बसे जस्तो भयो त।
मुद्दाको सुनवाईको लागि असोज 11 गते छलफल हुने भएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा हुने भएको छलफलमा प्रमुख जिल्ला शिक्षा अधिकारी वासुदेव अधिकारी समेत उपस्थित भएको छन्। मुद्दाको सुनवाईलाई वरिष्ठ प्रहरी निरीक्षक एसपी रमेश ढुङ्गानाले गर्नुभएको छ। उपस्थित छलफलमा दुवै पक्ष उपस्थित भएका छन्। उक्त छलफलमा थप विवरण समेत पत्ता लागेको छ, जसमा झरनाको शरीरमा आगो लगाएको थियो। आदरणीय श्रोताहरू, राज्यले बोक्सी प्रथा अन्त्य गरेको 50औं वर्ष बित्दा पनि समग्रमा हेर्ने हो भने यो प्रथा रहिआएको छ। कति गम्भीर छ यो घटना। आजको 21औं शताब्दीमा पनि समाजमा अबोध नागरिकमाथि आगो लगाएको छ भने सरकारले पूर्ण पहल चाल्न कतिको जरुरी छ। छलफल वास्तविक निष्कर्ष भने निस्केको छैन। सूचना समाचार र मनोरञ्जनको लागि FM red star 95.3 megahertz।
सुन्दै गर्छु। ल नेक्स्ट। ओके, तपाईँ चाहिँ अलिकति ढुक्क भएर खुलेर बोल्नुहोस् है, विचार गर्नुहोस्।
बोक्सीको आरोपमा महिलालाई गाउँ निकाला, पीडित पक्षद्वारा मुद्दा दर्ता।
2069 असोज 5 गते बोक्सीको आरोप लगाउँदै स्थानीय बलिया 9 बाहुनपुरकी झरना विकलाई गाउँ निकाला गरिएको हो। गाउँबाट निकालिएमा सोही स्थानमा बसोबास गर्दै आएका झङ्कर चलाउने दीपक जोशी, रिमा विक रहेको जानकारी आएको छ भने पीडित पक्षहरू अन्यायमा परेको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा पुगेका छन्। साथै पीडित पक्षद्वारा मुद्दा समेत दर्ता गरिएको छ। मुद्दाको सुनवाईको लागि असोज 11 गते छलफल हुने भएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा हुन लागेको छलफलमा प्रमुख जिल्ला शिक्षा वासुदेव अधिकारी समेत उपस्थित भएका छन्। मुद्दाको सुनवाई वरिष्ठ प्रहरी निरीक्षक एसपी रमेश ढुङ्गानाले गर्नुभएको छ। उक्त छलफलमा दुवै पक्ष उपस्थित भएका छन्। छलफलमा थप विवरण समेत पत्ता लागेको छ, जसमा झरनाको शरीरमा आगो समेत लगाइएको थियो। यसरी स्थानीयबाट नै महिलाहरूले दुःख शास्ति पाउने भएको छ र यस्तै हुने हो भने समाजमा देश विकास कसरी होला त?
ओके, ल कसको पालो हो? तपाईँ चाहिँ आशा गरौँ अहिलेसम्मको मेरो साथीहरूभन्दा राम्रो पढ्नुभयो।
सुरुमा मुख्य समाचारका शीर्षकहरू।
म कफी खान्छु।
एक पीडकले पीडितलाई शरीरमा आगो लगाए, बोक्सीको आरोपमा एक महिला गाउँ निकाला, पीडित पक्षद्वारा मुद्दा दर्ता, घटनाको छानबिन कार्य जारी। अब समाचार विस्तारमा। कैलाली जिल्लाको बलिया गाविस बाहुनपुर वडा नम्बर 9 मा 2069 6 महिना 5 गते एक पीडकले पीडितलाई शरीरमा आगो लगाए र मृत्यु भएको थियो। झरना विकलाई बोक्सीको आरोपमा गाउँ निकाला गरेका छन्। घटनामा सङ्कट चलाउने दीपक जोशी र रिमा विक पीडित पक्षद्वारा कैलाली जिल्ला प्रशासनमा मुद्दा दर्ता गरेका छन्। प्रशासनिक जिल्ला अधिकृत वासुदेव अधिकारी र रमेश ढुङ्गानाको घटनाको छानबिन कार्यक्रम जारी गरेको छ। नमस्कार।
नमस्कार नमस्कार।
बिहान बलिया 9 बाहुनपुरमा झरना विक बोक्सीको आरोपमा शरीरमा आगो लगाएर गाउँ निकाला गरेको बताउनु भएको छ। घटनामा सम्मिलित झङ्कार चलाउने दीपक जोशी र रिमा विकको माथि पीडित पक्षद्वारा जिल्ला प्रशासन कैलालीमा मुद्दा दर्ता भयो। एसपी रमेश ढुङ्गाना, प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारीले जानकारी दिनुभएको छ। दोषीहरूलाई जिल्ला प्रशासनमा बुझाएको एसपी रमेश ढुङ्गानाले जनाउनु भएको छ। एसपी रमेश ढुङ्गानाले मिति 6 महिना 11 गते छलफल अधिकारीले जानकारी दिनुभएको छ।
तपाईँ आत्तिहाल्नु भयो होइन? किन यति साह्रो आत्तिनु? अड फिल मैले सुरुमै भने अप्ठ्यारो एकदम इजी फिल गरेर पढ्नुहोस्, अप्ठ्यारो नमान्नुहोस् है।
बोक्सीको आरोपमा गाउँ निकाला। कैलाली जिल्लाको मुटुमा अवस्थित बलिया 9 बाहुनपुरमा एउटा दलित महिला झरना विकलाई जिउँदै शरीरमा आगो लगाएर गाउँ निकाला गरिएको छ। पीडित महिला झरना विकले जिल्ला प्रशासन कार्यालय कैलालीमा मुद्दा दायर गरेकी छन्। जिल्ला प्रशासन कार्यालयको टोलीले घटनामा संलग्न व्यक्तिहरू झङ्कार चलाउने दीपक जोशी, रमा विकलाई पक्राउ गरेको छ।
प्लिज।
यही असोज 5 गते घटेको घटनाको बारेमा एसपी रमेश ढुङ्गानाले असोज 11 गते छलफल हुँदै धनगढीबाट प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारीले बताएका छन्।
बिचबिचमा खोक्दै गरे त्यो रमाइलो गरे हो। तपाईँ केमा पढ्नुहुन्छ नेपालीमा?
नै नेपाली चौधरीमा हो भनौँ।
चौधरी। ओके, चौधरी।
बोक्सिना के आरोप में वहाँ ये गांव निकालना पर के आंग में आगी लगा देने। अब खबर विस्तार में। बोक्सी के आरोप में बलिया 9 बबनपुर के व्यक्ति आयल बीका है मंगसिर 5 गते वहाँ के आंग में आगी लगा के गांव से निकाल दिले बातें। अब्बे घटना में संलग्न झंकर चलाउने दीपक जोशी, रिमा बीका रहल बटैले बातें। पीडित पक्ष बीका मिति 2069 6 महिना 11 गते में जिल्ला प्रशासन कैलाली में मुद्दा दर्ता करल बतैले बाटै। अस्ते के प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारी और एसपी रमेश ढुङ्गाना बीका हे मुद्दा छलफल करती बतैले बाटै। धन्यवाद।
तपाईँको पथरिया भाषा हो?
नाइ सर, मेरो पथरे होला।
कुन थारू डङ्गौरा कि दोस्रो?
मेरो डङ्गौरा रजतिया भन्नु त्यो हो सर।
ए ल ठिक छ। के अरे तपाईँको नाम के अरे? के भण्डारी? के अरे?
हेमन्त भण्डारी।
हेमन्ता भण्डारी। ओके हेमन्ता, अलिकति आवाज जोड निकालेर बोल्नुहोस् है, अलिक।
अझै पनि देशमा बोक्सी प्रथा कायमै, फेरि पनि बाहुनपुरमा एकजना दलित महिला बोक्सीको आरोपमा गाउँ निकाला। नेपालमा विभिन्न महिला सम्बन्धी नीति नियम भए पनि फेरि 2069 6 महिना 5 गते झरना विकलाई गाउँ निकाला गरिएको बताएको छ। बोक्सीको आरोपमा गाउँ निकाला गरिएको विकको अवस्था एकदमै नाजुक रहेको जिल्ला स्वास्थ्य कार्यालय धनगढीले जनाएको छ। स्रोतका अनुसार राति आफ्नो घरमा बसेको बेला झरना विकमाथि गाउँका केही मानिस आएर तँ बोक्सी होस् भनी शरीरमा मट्टीतेल खनाई आगो लगाउने प्रयास गरेको थियो। उनलाई बचाउन गएका
छिमेकी झङ्कर रिमा विक घाइते भएको पनि बताएको छ। घटना भएको 6 दिन बितिसक्दा पनि जिल्ला प्रमुख एसपी रमेश ढुङ्गानाले केही ध्यानाकर्षण नदिएको स्रोतले बताएको छ।
Okay, next. तपाईँको नाम चाहिँ के अरे? प्रतिभा।
अझै पनि बोक्सी प्रथा कायमै, एकजना दलित महिला बोक्सीको आरोपमा गाउँ निकाला। भाग्यवाद र अन्धविश्वासमा बाँधिएको नेपाली समाजमा अन्धविश्वास र कुरीतिले कतिपय मानिसको ज्यान लिइरहेकै बेला फेरि पनि अर्को यस्तै घटना घट्न गएको छ। 2069 साल 6 महिना 5 गते घटेको घटनामा बोक्सी आरोपित झरना विकमाथि उनका छिमेकी रिमा विक झङ्कर चलाउने र दीपक जोशीले बोक्सी भन्दै जिउमा मट्टीतेल खन्याई मार्ने प्रयास गरेका थिए। झरनाका अनुसार उनका परिवारले प्रतिकार गर्न खोज्दा उक्त घटनामा संलग्न रिमा विक झङ्कर चलाउने र दीपक जोशी घाइते भएका थिए। निजका बयान अनुसार गाउँलेले पनि आफूलाई बोक्सी भनी गाउँ निकाला गरेको बताइन्। अहिले उनको नजिकैको स्वास्थ्य चौकीमा उपचार भइरहेको एसपी रमेश ढुङ्गानाले जानकारी दिनुभयो। प्रमुख जिल्लाधिकारी वासुदेव अधिकारीका अनुसार अपराधीलाई सजाय दिलाउनु पर्ने भन्दै पीडितका परिवारले जिल्ला प्रशासन कार्यालय धनगढीमा उजुरी गरेका थिए। उक्त घटनाको छिनोफानो आज हुने प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभयो। घटना भएको 6 दिन बितिसक्दा पनि दोषीमाथि कारबाही नगरी सम्बन्धित निकाय चुप लागेको पीडित परिवारको गुनासो छ। घटना घटेको यतिका दिन हुँदा दोषीमाथि कारबाही नहुनु कता कता पीडितलाई नुनचुक छर्केको भान हुन्छ। यो समस्या एउटाको मात्र नभई सिङ्गो राष्ट्रको हो। यसरी सम्बन्धित निकाय मौन रहँदा एकपछि अर्को घटना जारी रही बोक्सीको दोष निरीह र निर्दोष ती कैयौँ महिलाहरूमा लागि उनीहरूको ज्यानै जाने खतरा नआउला भन्नेमा दुई मत छैन। यस्ता कुप्रथाको अन्त्येष्टिका लागि सम्बन्धित निकायले ध्यान पुर्याउँदा भाग्यवाद र अन्धविश्वासमा बाँधिएको नेपाललाई बिल्कुलै नयाँ ढाँचा र नयाँ शैलीमा रूपान्तरित गरी कुरीति र कुसंस्कारबाट छुटकारा दिलाउन ठूलो सहयोग पुग्ने थियो कि। हवस् त, अहिलेलाई रेडस्टार समाचार यति नै। धन्यवाद।
बोक्सीको आरोपमा बलिया 9 बावनपुरमा बोक्सीको आरोपमा एकजना महिलालाई गाउँ निकाला गरिएको छ। कैलालीको बलिया गाविस वडा नम्बर 6 बावनपुरमा बस्दै आइरहेकी झरना विकलाई यही असोज 5 गते शङ्कर चलाउने दीपक जोशी र रिमा विक मिलेर बोक्सीको आरोपमा गाउँ निकाला गरिएको छ। यसमा झरना विकलाई शरीरमा आगो लगाई गाउँबाट निकाल्ने जस्ता विभिन्न प्रकारका यातनाहरू दिँदै आइरहेको त्यस ठाउँका स्थानीय बासिन्दाले बताउनु भएको छ। पीडितका पक्षले न्यायका लागि जिल्ला प्रशासन कार्यालय कैलालीमा मुद्दा जाहेर गरेको बताएको छ। सोको छलफल भने यही असोज 11 गते हुने जिल्ला प्रमुख वासुदेव अधिकारीले बताउनु भएको छ। जेल चलानका लागि जिल्ला प्रशासन कार्यालयमा जेल चलानका लागि जिल्ला प्रशासन कार्यालयमा दोषीलाई पुर्याएको त्यसका बारेमा छलफल भइरहेको रमेश ढुङ्गानाले बताउनु भएको छ। अझ पनि हाम्रो समाजमा रूढिवादी परम्परा नै अल्झिरहेको छ। यस्ता अपराध अब पनि नियन्त्रणमा नगर्ने हो भने हाम्रो समाजमा यस्ता घटना घटी नै रहनेछन्। यस विषयमा हामी र सरोकारवालाले ध्यान दिनुपर्ने अवस्था आएको छ।
बोक्सीको आरोपमा एक महिला गाउँ निकाला। बोक्सीको आरोपमा झरना विकलाई गाउँ निकाला गरिएको थियो। घटनामा संलग्न झङ्कर चलाउने दीपक जोशी, रिमा विक थिए। पीडकले पीडितलाई शरीरमा आगो लगाई गाउँ निकाला गरिएको थियो। 69 6 महिना 11 गते पीडितले मुद्दा दर्ता गरेको कुरा एसपी रमेश ढुङ्गानाले बताउनुभयो। कस्तो विडम्बना, हाम्रो देशमा अझै पनि यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्।
Okay, next.
बोक्सीको आरोपमा असोज 5 गते कैलाली बलिया 9 बावनपुरमा एक दलित महिलाको शरीरमा आगो लगाई गाउँ निकाला गरिएको छ। घटनामा बोक्सीको आरोप लागेका झरना विकलाई स्थानीय झङ्कर चलाउने दीपक जोशी र रिमा विकले शरीरमा आगो लगाएर गाउँबाट लखेटेको स्वीकार गरेको एसपी रमेश ढुङ्गानाले बताए।
अभियुक्तलाई जिल्ला प्रशासन कार्यालय धनगढीमा चलान गरिएको एसपी ढुङ्गानाले बताएका छन्। प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारीका अनुसार सामाजिक कुरीतिका कारण यस्ता घटनाहरू बढ्दै गएको र यसलाई नियन्त्रण गर्न प्रहरीले मात्र नभई सम्पूर्ण सङ्घ संस्थाहरूले जनचेतनात्मक कार्यक्रम गरी सहयोग गरिदिन समेत आग्रह गर्नुभएको हाम्रा सञ्चारकर्मीले जानकारी दिएका छन्।
के अरे तपाईँको नाम के अरे? शाह होइन?
कैलालीको बलिया 9 बाहुनपुर स्थित बिहिबार बोक्सीको आरोपमा स्थानीय झरना विकलाई गाउँ निकाला गरिएको हो। सो घटनामा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा झङ्कर चलाउने दीपक जोशी र रिमा विक रहेका छन्। पीडितले जिल्ला प्रशासन कार्यालय कैलालीमा मुद्दा दायर गरेको छ। प्रहरी वासुदेव अधिकारी र एसपी रमेश ढुङ्गानाको संयुक्त इजलासमा बसेको बैठकले दोषीलाई कडाभन्दा कडा कारबाही हुने बताएका छन्। पीडितको शरीरमा आगो समेत लगाइदिएको उनको पारिवारिक स्रोतले जनाएको छ। सरकारले यस्ता रूढिवादी प्रथालाई हटाइसके तापनि यस्ता घटनाहरू दोहोरिँदै आएका छन्।
बोक्सीको आरोपमा दलित महिला गाउँ निकाला। कैलालीको बलिया गाविस वडा नम्बर 9 बाहुनपुरमा बोक्सीको आरोपमा स्थानीय झरना विकलाई शरीरमा आगो लगाई गाउँ निकाला गरिएको छ। घटनामा स्थानीय छिमेकी झङ्कर चलाउने दीपक जोशी र रिमा विकको संलग्नता रहेको बताइएको छ। घटना पश्चात विक गाउँबाट विस्थापित भएकी छन्। पीडित पक्षद्वारा जिल्ला प्रशासन।